कुरा गरिरहेको तिमीहरू?
हामी यस्तो सानो कार्यक्रमको लागि छलफल गर्दै।
के कार्यक्रम?
रक्तदान प्रशिक्षण कार्यक्रम।
रक्तदान सम्बन्धी जनचेतनामूलक प्रशिक्षण कार्यक्रममा जाने होइन त विनोद?
जाने होइन त?
रक्तदान प्रशिक्षण कार्यक्रम? हामी किन जानु पर्यो त्यहाँ? त्यहाँ गएर के काम?
त्यसो भनेर कहाँ हुन्छ र? रक्तदान सम्बन्धी कुरा बुझेपछि हामीलाई नै फाइदा हुन्छ, होइन र साथी हो?
हो।
यहाँ मलाई मतलब छैन, तिमीहरू जाने भए जाऊ, मलाई यस्तो कामको लागि फुर्सद पनि छैन।
जाऊँ न जाऊँ।
त्यही भने जाऊँ न।
ल भइगयो साथी हो, अब नजानेलाई कति कर गर्ने हो र, फेरि पछि हामीलाई ढिलो पनि हुनसक्छ।
ठिकै छ, तिमीहरू जाऊ न त है।
ए ल ल ल जाऊँ त, अब हामी पनि घर गएर तयार भएर जानुपर्छ।
जाऊँ न त।
के हो भाइ, कहाँ जाउँ लागेको त?
रक्तदान सम्बन्धी प्रशिक्षण कार्यक्रम हुन लाग्छ दाइ, अनि एकछिन गएर आउनु भनेर।
पर्दैन जान, कुरोको घरमा बस्नु, घरको काम गर्ने। खालि त्यस्तो काम हिँडिया छ, काम नपाए जस्तो।
रक्तदान जीवनदान भन्ने मूल भावनालाई आत्मसात गर्दै यसबाट अभिप्रेरित भई आज हुन गइरहेको रक्तदान सम्बन्धी अभिमुखीकरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, रगत मानिसको जीवनलाई अत्यावश्यक छ। रगत बिना अपरेसन लगायत कुनै पनि उपचार गर्न असम्भव जस्तै हुन्छ। चाहिने दैनिक कामलाई 50 ml भए पुग्छ भनेपछि हामीसँग लगभग 800 देखि 900 ml सम्म हाम्रो शरीरमा रगत बढी हुन्छ।
हामीले सकेसम्म युवाहरूले 18 वर्षदेखि हामी 60 वर्षसम्मकोले रक्तदान गर्न सक्छौँ भने सकेसम्म हामीले चाहिँ 3-3 महिनामा हामीले रक्तदान गर्नुपर्छ। किनभने यो 3 महिनामा त्यसै पनि हाम्रो यो रगत खेर जाने भएको कारणले गर्दाखेरि हामीले चाहिँ रगतदान निरन्तर गरौँ।
उपस्थित हुनुभएको सबैलाई धन्यवाद।
आजको कार्यक्रम कस्तो राम्रो रहेछ है।
अब हामीले पनि यस्तै रक्तदान कार्यक्रम आयोजना गरौँ।
हुन्छ, यस्तो कार्यमा ढिला गर्नु हुँदैन नि।
मिलाएर गरौँ न त एक दिन है।
हुन्छ हुन्छ, ल जाउँ।
जीवन पुग्यो 18 वर्षमा, शुभारम्भ गरौँ रक्तदानको अपूर्व यो हर्षमा। जीवन छ अमूल्य अपार, रक्तदान गरौँ बारम्बार। जीवन छ अमूल्य अपार, रक्तदान गरौँ बारम्बार।
एकचोटि भनेपछि बुझ्दैन है, कतिचोटि भनौँ तँलाई यस्तो काममा नलाग भनेर। घर गइहाल, अहिले निस्कि।
ए विनोद, विनोद।
ए विनोद, तिमी पनि रक्तदान गर्न आएको, साह्रै खुसी लाग्यो।
के भनेको होला?
हामी साथीहरू मिलेर रक्तदान कार्यक्रम गरिरहेछौँ, रक्तदान गर्न जाने होइन?
म कहाँ रक्तदान गर्न आउनु? मैले पहिले भने होइन, मलाई यस्तो वाहियात कुरामा मतलब छैन।
त्यसो नभन न, हामीले रगत नदिए बिरामीहरूले कसरी रगत पाउँछन् त?
यहाँ मलाई यस्तोमा मतलब छैन। मैले फेरि सुनेको।
हेर भाइ, शरीरबाट रगत निकालेर दियो भने हामी कमजोर भइहाल्छ नि।
यो दान भन्यो त्यो दान भन्यो, के हो के हो।
हामीले दिएको रगत उनीहरूले फेरि हामी बेच्छ नि।
त्यसैले त म रक्तदान गर्दिनँ। पैसा भएपछि त जति पनि रगत किन्न पाइन्छ। यहाँ म गएको।
ल त ल ल जाउँ हामी भए पनि रक्तदान गरौँ।
जाउँ न त, हाम्रो उत्तरदायित्व हामीले बिर्सिनु भएन।
हेलो, के छ पासा? के भाइको एक्सिडेन्ट भयो? कहाँनिर? के अरे? एक्सक्युज मी, भर्खरै एक्सिडेन्ट भएर ल्याएको। प्रमोद नामको बिरामी कता हुनुहुन्छ?
प्रमोद श्रेष्ठ हो।
हजुर।
25 इयर्सको मेल, रुम नम्बर 98मा।
98।
एकछिन बाहिर बस्दिनँ है, एकछिन चेकअप हुँदैछ, एकछिन बाहिर बस्दिनँ है।
तपाईँको श्रीमतीको नर्मल डेलिभरी हुन एकदम गाह्रो भइरहेछ, त्यही भएर हामी छिटो उहाँलाई यो अपरेसन थिएटरमा लाँदैछौँ। तपाईँ तुरुन्त गएर ए पोजिटिभको 2 पिन रगत चाहिँ ल्याइदिइहाल्नुहोस् ल, छिटो छिटो।
सुन्नुहोस् त, तपाईँको भाइ एकदम जटिल हुनुहुन्छ होइन, उहाँलाई हामीले तत्कालै अपरेसन गर्नुपर्ने हुन्छ। त्यही भएर यो अपरेसनको सामान र त्यो 4 पिन ब्लड चाहिँ तपाईँ अहिले तुरन्त ल्याइदिइहाल्नुहोस् ल।
पवन, एउटा हेल्प गर्ने यार, मेरो भाइको एक्सिडेन्ट भएर ओ पोजिटिभको ब्लड चाहिरहेछ, यसो मिलाइदेऊ न, एकदम इमर्जेन्सी परिरहेछ यार। मलाई यस्तो वाहियात कुरामा मतलब छैन।
पैसा भएपछि त जति पनि रगत किन्न पाइन्छ। म कहाँ रक्तदान गर्न आउनु? मैले पहिल्यै भने होइन, मलाई यस्तो वाहियात कुरामा मतलब छैन। कतिचोटि भनौँ तँलाई यस्तो काममा नलाग भनेर। घर गइहाल, अहिले निस्कि। मलाई एकदम आपत पर्यो।
किन, के भएर?
मेरो भाइको एक्सिडेन्ट भयो, 4 पिन रगत चाहिने रहेछ, प्लिज हेल्प गरिदेऊ।
रक्तदानको मतलब छैन भनेको होइन, देख्यौ त रगतको आवश्यकता पर्छ कि पर्दैन रहेछ।
मलाई माफ गर साथी, आइन्दा म यस्तो कहिले गर्दिनँ।
नआत्तिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ।
तपाईँ?
हो, हामी ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लडानको रक्त स्वयंसेवकहरू। हामी तपाईँलाई रक्त सञ्चार सेवा ब्लड ब्याङ्कबाट रगत उपलब्ध गर्न सहयोग गर्छौँ।
ब्लड ब्याङ्कमा ब्लड नभए हामी सहयोग गर्छौँ, बरु छिटो ब्लड ब्याङ्क जाउँ।
हुन्छ जाउँ।
धन्न तपाईँले टाइममा ब्लड पाउनुभयो, त्यही भएर अहिले उहाँको ज्यान जोगाउन सजिलो भयो, नत्र यो चिजलाई अर्को अनर्थ पनि हुन सक्थ्यो सर।
मैले आज रगत र रक्तदानको महत्त्व बुझेँ। मलाई माफ गर भाइ। अबदेखि म पनि रगत र रक्तदानको कार्यक्रममा सक्रिय सहभागी हुन्छु।
हरेक स्वस्थ युवा युवतीहरूले आफ्नो 18औं जन्मोत्सव रक्तदान गरी मनाऊ।
वर्षको 2 पटक रक्तदान गरौँ गराउँ।
बिरामीको जीवन बचाउन डाक्टर हुनु पर्दैन, रक्तदान गरे पुग्छ।
रक्तदान गरौँ, जीवनदान गरौँ।
तपाईको एक पिन रगतले 3 जना बिरामीको जीवन बच्न सक्छ।
नियमित रूपमा रक्तदान गरौँ र गराउँ।
आउनुहोस्, रक्तदानको महान अभियानमा सहभागी हुनुहोस्।
रक्तदान जीवनदान।